राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिले केही बेरमा काठमाडौँमा ल्याउने तयारी भइरहँदा काठमाडौँको सुरक्षा व्यवस्था कडा बनाइएको छ। लामिछानेका समर्थकहरूले गर्न सक्ने अवरोधलाई मध्यनजर गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरसँगै तीनकुने, कोटेश्वर, बानेश्वर लगायतका क्षेत्रको सुरक्षा व्यवस्था कडा बनाइएको हो। लामिछानेलाई पोखराबाट बुद्ध एयरको जहाज मार्फत काठमाडौँ ल्याउने र उनलाई सिधै सरकारी वकिलको कार्यालय भद्रकाली लैजाने प्रहरीको तयारी छ। लामिछानेलाई भद्रकाली लैजाँदा माइतीघर र त्यस आसपासमा हुन सक्ने प्रदर्शनलाई समेत ध्यानमा राखेर त्यस क्षेत्रको सुरक्षा व्यवस्था समेत मजबुत बनाइएको छ। लामिछानेलाई काठमाडौँ ल्याउने तयारी भइरहँदा रासोपाका नेता कार्यकर्ताहरूले प्रदर्शनका लागि आफ्ना समर्थक र शुभेच्छुकहरूलाई सर्कुलर गरेको सूचनाका आधारमा प्रहरीले सुरक्षा व्यवस्था मजबुत बनाएको हो। लामिछाने कास्की प्रहरीको हिरासतमा परेपछि प्रदर्शनका लागि पोखरा पुगेका रासोपाका नेताहरू समेत उनलाई काठमाडौँ ल्याउने भएपछि गए राति नै काठमाडौँ आइपुगेका छन्। पोखरा प्रदर्शनको कमान्ड सम्हालेका नेताहरू काठमाडौँ आइपुगेका हुन्। गत कार्तिक 2 गते कास्कीको स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा पार्टी कार्यालय वनस्थलीबाट पक्राउ परेका लामिछानेको त्यसयता कास्की र बुटोलमा बयान भइसकेको छ। सुरुमा कास्कीको स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा लामिछाने पक्राउ परेको भए पनि अहिले उनी विरुद्ध चितवन, काठमाडौँ लगायतका स्थानका सहकारीको ठगी आरोपमा पक्राउ पुर्जी जारी भएको छ। लामिछाने विरुद्ध मङ्सिर 2 गते काठमाडौँमा पक्राउ पुर्जी जारी भएको हो। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा उनीसहित काठमाडौँ जिल्ला अदालतले प्रहरीको माग बमोजिम जीबी राई, छविलाल जोशी लगायत विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। काठमाडौँ जिल्ला अदालतले काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा सुरुमा जीबी राई, छविलाल जोशी लगायत 24 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो भने त्यसको केही दिनपछि रवि लामिछाने सहितका व्यक्ति विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएपछि लामिछानेसँगै कास्की प्रहरी हिरासतमा रहेका उनका पूर्व व्यावसायिक साझेदार छविलाल जोशीसँग प्रहरीले काठमाडौँमा बयान लिइसकेको छ भने जोशीको बयानपछि लामिछानेसँग बयान लिने प्रहरीको तयारी छ। काठमाडौँको बयान सक्न कति समय लाग्छ भन्ने कुरा भने यकिन छैन। काठमाडौँको बयान सकेर उनलाई फेरि कास्की नै लगिनेछ। पछिल्लो पटक हिरासतमा राखेर अनुसन्धान गर्न थप 15 दिनको म्याद पाएको प्रहरीले उनलाई यसबीचमा चितवन समेत लैजानेछ। चितवनमा पनि लामिछाने विरुद्ध सहकारी ठगीको आरोपमा पक्राउ पुर्जी जारी भइसकेको छ। गत बुधबार उनी विरुद्ध पक्राउ पुर्जी चितवनमा जारी भएको हो। यसैबीच जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा आफ्नो बयानका क्रममा प्रस्तुत गरिएको चेकबारे आफूले दिएको बयान भन्दै सार्वजनिक सञ्चार माध्यममा आएका समाचारप्रति लामिछानेले आपत्ति जनाएका छन्। विभिन्न सञ्चार माध्यममा आएका समाचारप्रति लामिछानेले पार्टीका कार्यवाहक प्रवक्ता मनिष झा मार्फत आपत्ति जनाएका हुन्। प्रहरीले लामिछानेसँग सहकारी ठगीको प्रमाणका रूपमा सहकारीको ब्याज तिर्न उनले काटेको चेकको कपी देखाएपछि लामिछाने छाँगाबाट खसेझैँ भएको भन्ने समाचार विभिन्न सञ्चार माध्यममा आएका थिए। आफूले उक्त चेकका विषयमा सपोर्टिङ कागजात हेर्नुपर्ने जवाफ दिएको भन्दै कार्यवाहक प्रवक्ता मनिष झा मार्फत लामिछानेले आफूमाथि नराम्रो मिडिया ट्रायल भएको बताएका हुन्। हिरासतमा रहेका लामिछानेको भनाइलाई उद्धृत गर्दै रासोपा कार्यवाहक प्रवक्ता मनिष झाले सोमबार साँझ एक लामो फेसबुक स्टाटस लेखेका छन्। लामिछानेको भनाइ उद्धृत गर्दै झाले लेखेको स्टाटसप्रति विभिन्न प्रकारका प्रतिक्रिया सार्वजनिक भएका छन्। कतिपयले यत्तिका प्रमाण हुँदाहुँदै पनि रवि लामिछानेको कसरी बचाउ गर्न सकेको होला भनेर प्रश्न गरेका छन् भने कतिपयले लामिछानेमाथि भएका षड्यन्त्र विरुद्ध एक हुनुपर्ने जनाएका छन्।